प्रदेशको सीमाङ्कनको विषयमा छलफल गर्न हुने भनिएको सरकार र आन्दोलनरत मधेसी मोर्चा बीचको वार्ता अनिश्चित भएको छ। कार्तिक 16 गते भएको वीरगञ्ज घटनाप्रति सरकारले माफी नमागेसम्म र विगतका सहमति कार्यान्वयनको ग्यारेन्टी नगरेसम्म वार्ताको औचित्य नभएको मोर्चाको भनाइ छ।
किनभने उसलाई वार्ता एउटा रणनीतिको रूपमा मात्रै प्रयोग गर्नु छ, एउटा कुरा। दोस्रो कुरो, वार्ताप्रति गम्भीरताको अभाव र अहिले स्वयं प्रधानमन्त्रीको विगतका केही बोलीहरू, उप प्रधानमन्त्रीहरूका बोलीहरू मधेस आन्दोलनलाई होच्याउने हिसाबले अरूबाट यो प्रायोजित हो, भारतबाट निर्देशित हो, भारत मधेस तराईलाई नै भारतमा मिसाउन खोजियो जस्ता गैर जिम्मेवार र हलुका अशोभनीय कपोल कल्पित जुन कुराहरू अहिले आइरहेका छन्, यसले हामीले के अर्थ लाग्न थाल्यो भने सरकार या सत्तापक्ष वार्ता चाहेको होइन, उसले मुठभेड नै खोजिरहेको छ र मुठभेडतर्फ देशलाई लगिरहेको छ।
तराईमा दुई प्रदेश हुनुपर्ने, राज्यका सबै निकायमा समानुपातिक समावेशी हुनुपर्ने लगायतका माग राखेर करिब 3 महिनादेखि आन्दोलनरत मधेसी मोर्चा र सरकारबीच ठोस वार्ता हुन सकेको छैन। सरकारी वार्ता टोली र आन्दोलनरत पक्षबीच 4 पटकसम्म औपचारिक वार्ता भए पनि कार्तिक 16 गते वीरगञ्जमा भएको गोलीकाण्डपछि वार्ता रोकिएको हो। पछिल्लो समय सरकार मधेसी मोर्चाका अन्य माग सम्बोधन गर्न तयार रहे पनि सीमाङ्कनको टुङ्गो सङ्घीय आयोग मार्फत गर्ने दावी गरिरहेको छ। तर मोर्चा भने 2064 सालमै तत्कालीन सरकार र मोर्चाबीच सहमति भइसकेको भन्दै त्यो सहमति कार्यान्वयन भएपछि मात्र वार्तामा बस्न सकिने अडानमा छ।
हामीलाई के लागेको छ भने सरकार वार्ताभन्दा पनि संवादभन्दा पनि दमनको सहारा लिन खोजिरहेको छ र दमनमा उतारू भएको अवस्था छ। बोलीमा मात्रै सम्पन्न, प्रतिबद्धता नभएको व्यक्तिले यो देशलाई दुखित नै बनाउँछ र थप दुख र जटिलतातर्फ, मुठभेडतर्फ उहाँ लग्न उद्धत हुनुहुन्छ, आफ्नो के स्वार्थको लागि हो।
संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसी मोर्चा करिब 3 महिनादेखि आन्दोलनरत छ। मोर्चाले आन्दोलनका क्रममा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने, घाइते र मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिनुपर्ने लगायतका माग अघि सारेको छ। तर सरकार भने राजनीतिक तहबाट समस्या समाधान गर्न तयार रहेको भन्दै आन्दोलन र सीमा नाका बन्द फिर्ता लिन मोर्चालाई आग्रह गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।